अहिले चाहिँ मेरो अब ठ्याक्कै अब भात पकाउने बेला भइसकेको छ। अनि मैले चाहिँ यहाँ केटाहरूको लागि भनेर पाङ्रा र कलेजो केटाहरू चाहिँ अब अन्तिम बिदाई भनेर केटाहरू चाहिँ हो। के गर्नु केटाहरू?
हाई गाइज, आमिर सरले बोलाउनु पर्यो आज फाइनली। ल चलौँ। ल है, हाम्रो दाइ जाँदै हुनुहुन्छ ल।
साँचो माया गरे, धोका पनि खाए, लभ is.
Hello, नमस्ते, welcome back to my channel होइन। अनि आजको भिडियो के हो भन्दाखेरि चाहिँ, म चाहिँ नेपाल जान लागेको है गाइजहरू। म चाहिँ नेपाल जान लागेको होइन। अब जे होस् सोचेको जस्तो भएन होइन, आफूले चाहेको जस्तो भएन होइन। आएको एक वर्षमै घर जानु पर्यो होइन। सोचेको थिएँ नि आएर 4-5 वर्षमै जान्छु, केही गर्छु भनेर आएको, तर भएन सोचे जस्तो, त्यही हो गाइज। अनि आज चाहिँ म घर जान लागेको, त्यसैको भिडियो अब के कस्तो छ हेरिदिनु होला है। अनि अहिले चाहिँ अब म एक्लै छु, केटाहरू सबैजना ड्युटी गएको छन् नि त। अनि यस्तै छ त्यहाँबाट चाहिँ यस्तै हो, यस्तै छ यहाँ। के गर्ने हो, कोही छैन अहिले, सबजना ड्युटी गएको छ अहिले चाहिँ ड्युटी, म एक्लै छु अहिले चाहिँ। यस्तो छ किचनहरू चाहिँ, सब केटाहरू चाहिँ ड्युटी गएको छ, सबलाई अब छोडेर जाने हो, सबलाई अब केटाहरूलाई मिस गर्ने छ, त्यही हो होइन। गाह्रो छ यार। अनि अहिले चाहिँ कोही पनि छैन केटाहरू चाहिँ, सबजना ड्युटी गएको छ, पुरै रुमै खाली छ क्या अहिले, कोही छैन केटाहरू, म एक्लै छु क्या। अब रातिको 11 बजीतिर जान्छु होला सायद, कोही केटाहरू छैन अहिले। अब केटाहरू अहिले आउँछ, अनि अहिले अब देखाउँला केटाहरूलाई पनि, अन्तिम बिदाई गर्नुपर्छ केटाहरूलाई पनि। खतरा गीत त्यसले त यार, के हो छोराले गीत सुनाउँदै क्या यसले, छोराले गीत नसुनाइ त्यस्तो, छोराले फेरि नाच्छ अहिले धेरै, छोराले बहुत गाना सुनाइरहेको छ अरे यसले। ए दादा बहुत मुश्किल है, कब जाएगा रे, 5-6 घन्टा बहुत हो गया, वेटिङ है बहुत भैया वेटिङ। अहिले चाहिँ मेरो अब ठ्याक्कै अब भात पकाउने बेला भइसकेको छ। अनि मैले चाहिँ यहाँ केटाहरूको लागि भनेर पाङ्रा र कलेजो पकाउँदैछु होइन। अनि त्यसपछि अब पकाएपछि एकछिनमा खान्छौँ अब हामीहरू। यसलाई चाहिँ नि भोक लागेर यसले चाहिँ अनि लुडुस खाइरहेको थियो, लुडुस होइन। यो पनि आउँछ, आफ्नै मनले आउँछ अरे, बिस्तारै आउँछ यो चाहिँ। यसलाई पनि छोरालाई भेट्नु मन लागिरहेको छ अरे। छोरा भइसक्यो, 1 वर्षको छोरा भइसक्यो यसको पनि। गाह्रो छ नि के गर्नु। यस्तो नजारा छ अहिले, दिउँसोको 3 बजेको छ अहिले त चाहिँ, बहराइनमा चाहिँ दिउँसै छ, नेपालमा त अब रात परिसक्यो होला। अब खानासाना खाइन्छु, केटाहरू आउँछ, अनि बाँकी भिडियो अब बादमा। ल गाइजहरू, अब म चाहिँ एयरपोर्टतिर लाग्ने बेला पनि भयो, अब लुगा लाउँदै हो होइन। अब केटाहरू पनि अब त्यहाँ केटाहरू पनि देखाउन, केटाहरू पनि अब तयार हुँदैछ केटाहरू।
ल है, हाम्रो यहाँ गाइजहरू यहाँ सुतिराख्नु भएको छ। ओ काले भाइ यता कपडा निकाल्दै हुनुहुन्छ, हाम्रो ओम दाइ हुनुहुन्छ। ओ चित्रे भाइ सुतिरहेछ।
राजुले पनि देखाउनु।
यहाँ हुनुहुन्छ हाम्रो राजु सर।
हेलो।
ऊ नेपाल जाने मान्छे, ल नेपाल जाने मान्छे रेडी हुँदै हुनुहुन्छ। टक्क टिकटहरू टाकटुक हाल्नुपर्छ है। लगेज यहाँ छ, ल लगेज टक्क है, यहाँ नाम पनि लेख्नुपर्छ यही।
ल हाम्रो क्यामेराम्यान चाहिँ होइन, अब हामी एकछिनपछि देखाउँछु बाँकीको भिडियोहरू चाहिँ। ल अब यो रुमलाई पनि अन्तिम हो, अब बाई बाई भन्नुपर्छ, गाह्रो छ मलाई त। ल अब मैले त लुगा लगाइसक्यो, केटाहरू चाहिँ लुगा लाउँदैछ। बहुत नराम्रो लागिरहेको छ रे दादा मलाई त। फर्स्टचोटि भएर पनि होला सायद, मेरो चाहिँ फर्स्टचोटि हो नि त। अब विदेशदेखि नेपाल गएको, यस्तो इन्टरनेसनल ट्राभल गरेको फर्स्टचोटि हो। मलाई अलिअलि डर लागिरहेको छ कि टुक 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 भइरहेको के। हेर्दै जाउँ अब के हुन्छ, कसरी पुग्छ होइन। ल अर्को कुरा, मलाई कस्तो नराम्रो लागिरहेको छ यार, आफ्नो घर जान लाख नि त, खुसी हुनुपर्ने नि त।
तर मलाई चाहिँ किन किन कस्तो नराम्रो नराम्रो लागिरहेको के, खै किन किन। ल गाइज हेर्दै गर्नु होला भिडियो। ल केटाहरूले चाहिँ फटाफट लुगा लाउँदैछ, मलाई पुऱ्याउनु जानु लाग्छ केटाहरू चाहिँ। अब अन्तिम बिदाई भनेर केटाहरू चाहिँ हो। के गर्नु केटाहरू।
हाई गाइस, आमिर सरले पुऱ्याउनु पर्यो आज फाइनली।
फाइनली अब म पनि छोड्ने भयो, के गर्नु अब, छोड्ने पनि थिएन, अब यस्तै स्थिति पऱ्यो, गाह्रो छ अब केटाहरूलाई पनि। अब
अहिले यतिखेर रातको 12 बजेर छ।
12 बजिरहेको छ,
रातको 12 बजे हेर्नुहोस् यस्तो बिजोग छ विदेशमा, कम्पनीले हेरचाह गर्दैन, के गर्नु, रोगी हाँस, गरिब दुखीको जिन्दगी यस्तै हो।
बिजोग छ नि।
750को मोजो पो छ त यार मेरो यो।
ए 750को मुजा।
3 जोर मोजोलाई 750।
त्यो एयरपोर्टमा केटी हेर्न लाग्यो केटाहरू त ऊ।
तुम चुपचाप से बात करो, ओके?
के गर्नु, मलाई यस्तो नराम्रो लागिरहेको छ केटालाई छोडेर जानलाई, तर के गर्नु।
आउने बेला हिँडेर आउने नि,
हिँडेर आउने त हो नि, म गाडीमा आउने, म त चाँडै पुग्नु।
किन छिटै पुगिहाल्छ नि।
त्यो जोडा मोजो चप्पल चाहिँ जुत्ता
लगाऊ कपडा तुम भी।
नहीं, बस ऐसे चलेगा।
जहाँ 4 बजे यार।
ल चलौँ। ल है, हाम्रो दाइ जाँदै हुनुहुन्छ ल।
म पनि सामान त हुनु पर्यो आज।
हाम्रो काले भाइ दाइले छोड्न हिँडेको है।
ए नेपाल जाने
जाने दाइ।
गाडी खै, गाडी यहीँ आउँछ त।
गाडीहरू
ऊ त्यो हो कि ऊ त्यो हो कि ऊ त्यो?
रोडमा आऊ, रोडमा भन्दैछु, रोडमा भन्दैछु, रोडमा भन्दैछु,
मेन रोडमा कहाँ रोडमा भन्थ्यो? पहिला त यहीँनिर आउँथ्यो।
रोडमा आऊ, रोडमा भन्दैछु, यही रोडको लागि
कुन चाहिँ रोडमा भन्नु न, त्यसले त यहीँबाट लिएर आएर उता लाँदैन, यहीँबाट सट्ट लान्छ।
ऊ यो रोड हो क्या हो क्या?
फोन गर्दा अर्जुन है अरू पाजीलाई।
त्यहाँ सिधै चल्यो यता आयो होला कि यता
ल केटाहरूले चाहिँ सबैजना छोड्न गएको छ यता, 10-12 जना केटाहरू छ होइन। अनि आज क्यामेराम्यान चाहिँ मोहन भाइले एकदम सहयोग गरेछ, क्यामेराम्यानमा चाहिँ एकदम राम्रो भिडियो झिकेको छ,
ल है,
राम्रो भिडियो खिच्ने क्यामेराम्यान चाहिँ आज।
सलाम आलेकुम भनौँ भने
ल
कहाँ छ हौ?
हाम्रो दाइ
जसलाई नै पुऱ्याइहाल्छ,
है
कम्पनीले पुऱ्याउँछ के।
ल लगेज गुर्काउनु चाहिँ हाम्रो ओम दाइ। ल ल है गाइस, नि टक्क हाम्रो दाइहरू एक वर्षमा नेपाल जाँदै हुनुहुन्छ है। टक्क ल
ल तपाईँलाई पनि देखाउनु नि त दाजुलाई। ल दाजुको पनि यसो लुक्स देखाइदिनु पऱ्यो नि त दाजुको पनि।
तपाईँ नरुनु फेरि,
रुन मन चाहिँ लागिरहेको छ, नराम्रो चाहिँ लागिरहेको छ मलाई चाहिँ।
नराम्रो लागिरहेछ।
खै किन किन अब घर जाँदाखेरि नराम्रो लागिरहेको छ मलाई त अब। ल बाँकी भिडियो चाहिँ अब एयरपोर्टमा देखाउँला डाइरेक्ट।
10 आदमी हाम्रो
ल अब गाडी पनि हामी चढिसक्यौँ अब एयरपोर्टको लागि।
गाडी हेर्न
गाडी नै पुरै फुल भइसक्यो, प्याक पुरै गाडीहरू।
के भन्नु भाइ,
रोहित गएको त आज हाल्यो होला, देखाएको थियो आज भिडियोमा,
जाँदैछु अब।
रोहित गएको आज हालेको
युट्युब हेर न, अस्ति नै हाल्यो।
अस्ति हालेको एक महिना बढी भइसक्यो हालेको। ल जाँदैछु हामी चाहिँ, अब बाँकी भिडियो एयरपोर्टको पनि देखाउँला।
हिन्दीमा अझ
ल हामी चाहिँ अब एयरपोर्ट पनि आइपुग्नु लागिसक्यो, एयरपोर्ट पनि आइपुग्यो भनौँ न। यो चाहिँ एयरपोर्ट हो। अब केटाहरू यहाँ छ, भित्रको देखाउन सिन बाँकी छ। ओहो बहुत हल्लिएको छ रे दादा।
दादा रे दादा
एयरपोर्टको सिन यही हो बाहिरदेखि चाहिँ। अरे एयरपोर्टको अन्डरग्राउन्डको यो चाहिँ एयरपोर्टको।
कति मान्छे आयो होला, कति मान्छे गयो होला यता विदेशदेखि है, यता पनि यो एयरपोर्टमा पनि।
त्यसमा फोटो धेरै सामान
यो चाहिँ ब्रिज माथिबाटको सिन यो चाहिँ ल।
यसरी ला फेरि त साथीहरूले
यस्तो छ है, अलिअलि बढेको छ।
हाम्रो पालामा पनि यस्तरी बाहिर आएको छ।
ल हामी चाहिँ एयरपोर्ट आइपुगिसकेको छ। अब बोर्डिङ पास गर्नुपर्छ।
ल है, ल है, ट्याक्क हामी अब गाडीबाट उत्र्यौँ र ट्याक्क है आइयो एयरपोर्टको सामने। ल।
ल केटाहरू चाहिँ यता सुई सुई हिँडिरहेको छ, म पनि पछाडि सुई सुई आएको छ। भित्र त क्यामेरा रेकर्ड गर्नु पाउँछ कि पाउँदैन थाहा छैन, तर भित्र त अलिक मुस्किल छ।
अगाडि भिडियोको लागि राखेको थियो क्यामेरा।
भिडियो चाहिँ क्यामेरा गर्नु अलिक मुस्किल हुन्छ जस्तो छ, म गर्दैन पनि होला।
अनि
फोटो चाहिँ खिच्नुपर्छ एयरपोर्टमा।
मोबाइलमा त पाउँदैन।
ल यो चाहिँ बहराइनको एयरपोर्ट यस्तो छ।
हाम्रो पालामा त भाइ यस्तोमा बाहिर आउँछ, यो भित्र छिर्न पाउँदैन थियो। त्यतिखेर त बोर्डिङ पास यहीँबाट गर्दैन भएको छ।
कपड़े दिया था वो बोले।
अब चाहिँ निकाल्नु न सर, अब चाहिँ निकाल्नु न।
टिकटहरू।
गेट कहाँ रहेछ, कति नम्बर?
यो भिडियो चाहिँ मेरो बहराइन टुर नेपालको हो होइन। मैले चाहिँ विदेश आउँदाखेरि कन्टिन्यू भिडियो गर्न पाइनँ क्या, किनकि त्यहाँ धेरै समस्याहरू यताउति भएको कारणले मैले चाहिँ त्यहाँको धेरै सिन, प्लेनको बोर्डिङ पास धेरै मैले कुराहरू भिडियो क्याप्चर गर्न पाइनँ होइन। यति नै भिडियो होइन। तपाईँलाई के कस्तो लाग्यो होइन, जे जस्तो लाग्यो पनि राम्रो मानेर हेरिदिनु होला होइन। यदि नयाँ छ भने सब्सक्राइब हानिदिनु होला। Bye bye.
साँचो माया गरे, धोका पनि खाए।